FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रङसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रङ्गमय उज्यालो मुस्कुराएका खुसीहरू, रङ्गाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फणिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मोरङको उर्लाबारीमा बालबालिकालाई बाँधेर यातना दिने दुईजना युवा पक्राउ। सुशासनका लागि सरकारले ल्यायो सदाचार नीति। सार्वजनिक पदमा रहने सबैले सम्पत्ति आम नागरिकले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने। कंगोमा इबोला सङ्क्रमित 500 भन्दा धेरैको ज्यान गएको विश्व स्वास्थ्य संगठनको दाबी। र फिफा विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज राति अर्जेन्टिना र इजिप्ट पहिलो पटक खेल्दै। बीएफएम बुलेटिन अब विस्तारमा। मोरङको उर्लाबारीमा मोबाइल चोरी गरेको आरोपमा दुईजना बालबालिकालाई मन्दिरको फलामे पिल्लरमा बाँधेर यातना दिएको आरोपमा दुईजना युवालाई प्रहरीले सोमबार राति पक्राउ गरेको छ। मोरङ प्रहरीका डीएसपी सन्तोष श्रेष्ठका अनुसार सोमबार राति करिब 8 बजीतिर उर्लाबारी नगरपालिका 3 स्थित गुरु गोरक्षनाथ मन्दिरमा 7 वर्षीय रवि उराउ र 6 वर्षीय चाँदनी उराउलाई प्लास्टिकको डोरीले हातखुट्टा बाँधेर राखिएको अवस्थामा प्रहरीले उद्धार गरेको हो। दुवै बालबालिका उर्लाबारी 3 निवासी दुखीलाल उराउका छोराछोरी हुन्। मोबाइल चोरी गरेको आरोप लगाउँदै झापाको शिवशताक्षी नगरपालिका 3 का 20 वर्षीय निशान कार्की र 18 वर्षीय सुमन बुढाथोकीले बालबालिकालाई मन्दिरको फलामे पिल्लरमा बाँधेर राखेको पाइएको श्रेष्ठले बताउनुभयो। यातना दिने कार्की र बुढाथोकीलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय उर्लाबारीमा राखिएको छ। नेपाल राष्ट्र बैंकले आउँदो आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले आज सार्वजनिक गर्नुभएको मौद्रिक नीतिले निजी क्षेत्रमा प्रवाह हुने कर्जा 11% विस्तार गर्ने लक्ष्य लिएको छ। यस्तै मौद्रिक नीतिले आउँदो आर्थिक वर्षमा मुद्रास्फीति 5.5% भित्र सीमित राख्दै आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य लिएको छ। आर्थिक वृद्धिमा सघाउन मौद्रिक नीतिको लचिलो कार्यदिशालाई निरन्तरता दिएको गभर्नर पौडेलले बताउनुभयो। संस्थागत ऋणको व्यक्तिगत जमानी सम्बन्धी व्यवस्थामा कडाई गर्ने, कालो सूचीमा पर्ने व्यक्तिको संख्या घटाउन विद्यमान व्यवस्थाको पुनरावलोकन गर्ने मौद्रिक नीतिमा उल्लेख छ। साथै संस्था अनुसार सेयर कर्जा सीमा निर्धारण हुने, सार्वजनिक विद्युतीय गाडीमा कर्जा सुविधा थप सहज बनाइने भएको छ। सरकारले सार्वजनिक जीवनमा पारदर्शिता र जवाफदेहिता कायम गर्ने भन्दै राष्ट्रिय सदाचार नीति 2083 जारी गरेको छ। नयाँ नीति अनुसार अब राजनीतिक नियुक्ति पाउने र सार्वजनिक पदमा रहने सबै व्यक्तिले अनिवार्य रूपमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेछ। यसअघि सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाए पुग्ने कानुनी व्यवस्था रहेको थियो। अब भने आम नागरिकले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ। यो प्रावधान राजनीतिक दलका तर्फबाट नियुक्त हुने मन्त्री, सांसददेखि सरकारी नियुक्ति लिने सबै पदाधिकारीहरूको हकमा लागू हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सांसदहरूलाई बोल्ने विषयमा लगाम लगाएको छ। संसदमा बोल्नुअघि संसदीय दलका सचेतकहरूलाई आफ्नो विषयवस्तुबारे जानकारी गराउन निर्देशन दिएको हो। संसदीय दलका सचेतक द्वय क्रान्ति शिखा धिताल र प्रकाश चन्द्र परियारले सांसदहरूलाई म्यासेज पठाउँदै सांसदहरूलाई संसदमा बोल्नुभन्दा एक दिन अघि नै विषयवस्तु पठाउन भनेका हुन्। शून्य समय तथा विशेष समयमा प्रस्तुत गर्ने सामग्री स्पिच नोट अनिवार्य रूपमा पठाउन भनिएको छ। आर्थिक वर्ष 2083-84 को बजेट संघीय संसदको दुवै सदनबाट पारित भएको छ। प्रतिनिधि सभाका सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083 राष्ट्रिय सभाबाट आज पारित भएको हो। राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निर्णयार्थ पेश गर्नुभएको थियो। उक्त प्रस्ताव बहुमतले पारित भएको हो। यसअघि प्रतिनिधि सभा बैठकबाट पनि विनियोजन विधेयक पारित भइसकेको छ। सेवाग्राहीलाई आक्रमण गर्न यातायात व्यवस्था कार्यालय बाराका निमित्त प्रमुख चिन्तन आचार्यको जिम्मेवारी खोसिएको छ। श्रम तथा यातायात मन्त्रालय मधेस प्रदेशले उनको जिम्मेवारी खोसेको हो। कार्यालयमै सेवाग्राहीमाथि हातपात गरेको भिडियो सार्वजनिक भएपछि उनलाई जिम्मेवारीबाट हटाएर मन्त्रालय तानेको हो। सोमबार नै उनलाई मन्त्री स्तरीय निर्णयबाट मन्त्रालय तानिएको मन्त्रालयका सूचना अधिकारी सुनिल शाहले जानकारी दिनुभयो। उनको स्थानमा बारा यातायात व्यवस्था कार्यालयका अधिकृत रामस्वार्थ महतोलाई पठाइएको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। धनुषा प्रहरी मार्फत बारा प्रहरीले उनलाई कार्यालय झिकाएको छ। खाद्य स्वच्छता प्रवर्धन तथा कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ विराटनगर महानगरपालिकाले 50% अनुदानमा मासु व्यवसायीलाई डिफ्रिज र कृषक समूहलाई सिँचाइ मोटर वितरण गरेको छ। महानगर परिसरमा आयोजित एक कार्यक्रमका बीच नेपाल सरकारको मिट मार्ट कार्यक्रम अन्तर्गत सशर्त अनुदान मार्फत मापदण्ड पूरा गरी सञ्चालनमा रहेका 7वटा मासु पसललाई डिफ्रिज हस्तान्तरण गरिएको हो। महानगरको कृषि तथा पशुपक्षी शाखाका प्रमुख हिरालाल यादवका अनुसार आधुनिक भण्डारण प्रणाली मार्फत मासुको गुणस्तर, स्वच्छता र सुरक्षा सुनिश्चित गर्दै उपभोक्तालाई गुणस्तरीय मासु उपलब्ध गराउने लक्ष्यका साथ यो सामग्री वितरण गरिएको हो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। कंगोमा फैलिएको इबोला महामारीबाट 500 भन्दा धेरैको ज्यान गएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको स्वास्थ्य निकायले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मे महिनाको मध्यतिर महामारी घोषणा भए यता कंगोमा 1561 जना संक्रमित भएका छन् भने 506 जनाको ज्यान गएको छ। यो महामारीमा संक्रमित मध्येबाट भएको मृत्युदर 32% रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। साथै कङ्गोमा 254 जना बिरामी निको भएका छन् भने कडा खालको ज्वरोका 354 जना शङ्कास्पद बिरामीहरूको अनुसन्धान भइरहेको छ। उत्तर पूर्वी कङ्गोमा फैलिएको यो महामारी 4 प्रान्तमा पुगेको छ, तर मुख्य रूपमा इटुरी प्रान्तमा केन्द्रित रहेको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज राति साबिक विजेता अर्जेन्टिना र इजिप्ट खेल्दैछन्। यो खेल राति 9:45 बजे अमेरिकाको एटलान्टा रङ्गशालामा सुरु भएको छ। नकआउट चरणमा अर्जेन्टिनाले केप भर्डेलाई 3-2 र इजिप्टले अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा 4-2 ले हराउँदै अन्तिम 16मा पुगेका हुन्। अर्जेन्टिना समूह जेको विजेता र इजिप्ट समूह जीको उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। विश्वकपमा अर्जेन्टिना र इजिप्ट बीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। मोरङको उर्लाबारीमा बालबालिकालाई बाँधेर यातना दिने दुईजना युवा पक्राउ। सुशासनका लागि सरकारले ल्यायो सदाचार नीति। सार्वजनिक पदमा रहने सबैले सम्पत्ति आम नागरिकले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने। कंगोमा इबोला सङ्क्रमित 500 भन्दा धेरैको ज्यान गएको विश्व स्वास्थ्य संगठनको दाबी। र फिफा विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज राति अर्जेन्टिना र इजिप्ट पहिलो पटक खेल्दै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।